सो नमस्ते, आजको क्लासमा फेरि हामी पढ्दैछौँ स्याल र सुड. हामीले अङ्ग्रेजी सिकिरहेको जर्नी आज डे 10 अथवा 10औँ दिनमा आइसकेका छौँ हामी है। अस्तिको हामीले क्लासमा धेरै इम्पोर्टेन्ट कुराहरू पढिसकेका छौँ। छुट्नु भएको छ भने तपाईँले कमेन्टको साटोमा तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेजमा आएर छुटेको क्लासको मलाई त्यो लिङ्क दिनुहोस् भन्नु होला, म तपाईँलाई लिङ्क पनि दिन्छु। म्यासेजमा तपाईँले भन्नुपर्ने हुन्छ। सो आजको क्लास पनि धेरै इम्पोर्टेन्ट हुन्छ। आजको क्लासमा हामी स्याल र सुड बारेमा पढ्दैछौँ है। जिरोबाट हामी अङ्ग्रेजी सिक्दैछौँ। तपाईँलाई जिरोबाट अङ्ग्रेजी अनलाइन क्लास लिन मन छ भने म्यासेज गर्नुहोला है, हामी तपाईँको म्यासेजको रिप्लाई गर्नेछौँ। सो जिरोबाट अङ्ग्रेजी सिक्दै गर्दा आज हाम्रो 10औँ दिन भइसकेको छ। अनि स्याल र सुड आज हामी पढ्छौँ। के हो त स्याल, के हो त सुड भन्ने कुरा आज यो क्लासमा हामी क्लियर हुनेछौँ है त। अब मैले तपाईँहरूलाई आजको क्लासमा स्याल र सुड बुझाउनुभन्दा अगाडि के भन्नुपर्ने हुन्छ भने यो स्याल भनेको पनि मोडल एक्जिलरी भर्ब हो, सुड भनेको पनि मोडल एक्जिलरी भर्ब हो होइन। यसलाई हेल्पिङ भर्ब पनि भन्छौँ हामी। स्यालको अर्थ हुन्छ नेछु नेछौँ हुन्छ है। नेपालीमा स्यालको अर्थ हुन्छ नेछु नेछौँ भन्ने हुन्छ। अनि सुडको अर्थ हुन्छ नु पर्छ नु पर्दैन भन्ने हुन्छ है। नु पर्छ नु पर्दैन। सबैभन्दा सुरुमा तपाईँहरूलाई यो स्यालको बारेमा एक्सप्लेन गर्छु है। स्यालको बारेमा पढाउँछु अनि मात्रै सुडको बारेमा पढाउँछु। कस्तो अवस्थामा हामीले स्याल युज गर्छौँ, कुन कुन अवस्थामा गर्दैनौँ भन्ने कुराहरू म आजको यो क्लासमा तपाईँहरूलाई पढाउँछु है। स्यालको अर्थ हुन्छ नेछु अथवा नेछौँ। भन्नुको मतलब के हो भने म फुटबल खेल्नेछु, म घर आउनेछु, म बजार जानेछु। तपाईँले जब भविष्यको बारेमा कुरा गर्नुहुन्छ नि है, यो स्यालको सट्टामा हामीले भविष्यको बारेमा कुरा गर्दाखेरि विलको पनि युज गर्छौँ है, विलको पनि युज गर्छौँ है, विलको पनि युज गर्छौँ। तर आजको क्लासमा हामीले मोडल एक्जिलरी भर्ब स्याल पढ्नुपर्ने भएको कारणले गर्दा म तपाईँहरूलाई स्यालकै बारेमा पनि भन्छु। It is used very rarely in modern English है। यो मोडर्न इङ्ग्लिसमा, अहिलेको इङ्ग्लिसमा एकदमै कम्ती प्रयोग हुन्छ। स्यालको सट्टामा मान्छेहरूले प्राय विलै युज हुन्छ। स्यालको अर्थ के हुन्छ भने नेछु र नेछौँ है। भविष्यको बारेमा कुरा गर्दाखेरि है, भविष्यको बारेमा तपाईँ के यस्तो गर्नेछु, त्यस्तो छु, त्यस्तो गर्नेछु भनेर decision made at the time of speaking. तपाईँले बोलिरहेको समयमा कुनै डिसिजन गर्नुहुन्छ भने है, म यस्तो गर्नेछु त्यस्तो गर्नेछु भनेर भन्नुहुन्छ भने यो स्यालको युज गरिन्छ। अब यहाँ जान्नुपर्ने कुरा के छ भने मैले यसको स्ट्रक्चर लेखिदिएको छु है, स्ट्रक्चर लेखिदिएको छु। सब्जेक्ट प्लस अनि shall plus verb one plus object आउँछ। यसको पनि हामीले सेन्टेन्स बनाउने तरिका यही हो अरूको जस्तै है। अब यो स्यालले के भन्छ अरे, नेछु नेछौँ, भविष्यको बारेमा कुरा गर्छ है। अब यहाँ मैले के लेखेँ भने म बजार जानेछु भनेर लेखेँ मैले। म बजार जानेछु, म बजार जानेछु भन्ने अब यो सेन्टेन्सलाई हामीले स्यालको युज गरेर बनाउनु सक्नुपर्छ अथवा बनाउनु पर्दछ। अनि अर्को दोस्रो नम्बर इम्पोर्टेन्ट कुरा के हो भने तपाईँहरूले के याद गर्नुपर्छ भने यो स्याल भन्ने जुन भर्ब छ, मोडल एक्जिलरी भर्ब स्याल, यो स्याल चाहिँ अन्ली I र वीसँग मात्र लाग्छ है। आई र वीसँग मात्र लाग्छ। म र हामी, आई भनेको म, वी भनेको हामी। यो स्याल भन्ने यो जुन दुईवटा वर्ड छ होइन, यो स्याल भन्ने वर्ड छ, यो चाहिँ only I and we, I र वीसँग मात्र लिन्छ। Only the words I and we take shall है। स्याल चाहिँ आई र वीले मात्र लिन्छ, जसको अर्थ हुन्छ नेछु र नेछौँ। अब म बजार जानेछु भनेर कसैले भन्यो भने है, यसलाई हामीले स्याल युज गरेर कसरी बनाउने त भन्दाखेरि सब्जेक्ट भनेको को हो त, म, आई है, आई आई आई। अनि स्याल युज गर्न सक्नुहुन्छ, I स्याल है, I स्याल, I स्याल है, आई स्याल। अब भर्ब वान जानेछु भन्दैछ, जानुलाई के भन्छ, गो। I स्याल गो, म जानेछु, I स्याल गो। कहाँ जानुहुनेछ त, बजार। बजारलाई के भन्छ, टु the market होइन, टु the market है, market, to the market, to the market है, to the market. I shall go to the market, म बजार जानेछु। भन्नुको मतलब के हो भने ऊ चाहिँ भविष्यको समयमा चाहिँ, मतलब अब आउने समयमा चाहिँ ऊ बजार जानेछु भनेर उसले भन्दैछ। यसको अर्थ हुन्छ त कि नेछु नेछौँ है। अब यही आईको सट्टामा वी पनि हुनसक्छ, we shall go to the market, हामी बजार जानेछौँ पनि हुनसक्छ है। I shall go to the market, we shall go to the market, both are correct, दुइटै के हुन्छ त, सही हुन्छ है। दोस्रो सेन्टेन्स हेर्नुहोस्, हामी चिडियाखाना भ्रमण गर्नेछौँ है। के भन्दैछ भने यो मान्छेले, यिनीहरूले के भन्दैछन् भने हामी चिडियाखाना भ्रमण गर्नेछौँ। अब यहाँ अहिले हामी स्यालको युज गर्न सिक्दैछौँ। स्याल भनेको नेछु नेछौँ भन्ने त तपाईँले अरू केही पनि याद नराख्नु होला, स्याल भनेको नेछु नेछौँ। अनि यसलाई हामीले सजेसन अफरहरूको लागि पनि युज गर्छौँ, त्यो पनि म तपाईँहरूलाई सिकाइहाल्छु है। स्यालको नेछु नेछौँ भन्ने एउटा पहिलो मिनिङ हुन्छ है। अब दोस्रो सेन्टेन्समा हेर्नु होला, हामी चिडियाखाना भ्रमण गर्नेछौँ भनेको छ होइन। अब को भ्रमण गर्छ त सब्जेक्ट, हामी भनेको को हो त वी है, वी। अनि हामीले के राख्ने स्याल, we स्याल है, we स्याल, we स्याल। अब भर्ब वान भनेको क्रिया, भ्रमण गर्नुलाई के भन्छ त visit, we shall visit, we shall visit, हामी भ्रमण गर्नेछौँ। We shall visit, हामी भ्रमण गर्नेछौँ। के भ्रमण गर्नेछौँ त? The zoo. जू भनेको के हो त? चिडियाखाना है, zoo. So we shall visit the zoo, हामी चाहिँ जू भनेको चिडियाखाना के गर्नेछौँ त? भ्रमण गर्नेछौँ। यो स्यालले के भनौँ? नेछौँ भनौँ है। यहाँ अरू तपाईँको वी र आई बाहेक अरूले स्याल लिँदैन है त। अन्ली the word I र वीले मात्र स्याल लिन्छ भन्ने कुरा तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है। अनि अब यो स्यालको नेगेटिभ सान्ट हुन्छ है। स्यालको नेगेटिभ SANT shan't हुन्छ, तर यो अहिले त्यति प्रयोग हुँदैन है। It is used very rarely in modern English. यो मोडर्न इङ्ग्लिसमा, अहिलेको आधुनिक इङ्ग्लिसमा यो स्यालको युज त्यति हामीले भविष्यको बारेमा कुरा गर्दा प्रयोग हुँदैन भन्ने कुराहरू पनि म तपाईँलाई यही क्लासमा भन्न चाहन्छु। यो स्यालको सट्टामा तपाईँहरूले होइन, यो स्यालको सट्टामा जस्तै यहाँ मैले लेखेँ नि I shall go to the market लेखेँ नि मैले, I shall go to the market. तपाईँले यो स्यालको सट्टामा है विलको युज गर्न सक्नुहुन्छ, विल है। अहिले विलको बेसी युज हुन्छ है, विल। अनि नेगेटिभमा विलको नेगेटिभ के हुन्छ? वान्ट है, वान्ट, नेगेटिभ वान्ट हुन्छ। भन्नुको मतलब के हो भने यहाँ ध्यान दिएर सुन्नु होला, अहिलेको मोडर्न इङ्ग्लिसमा है, अहिलेको आधुनिक इङ्ग्लिसमा यो स्यालको युज त्यति हुँदैन। स्यालको सट्टामा के को युज हुन्छ? विलको युज हुन्छ। विल भनेको पनि नेछु नेछौँ नि हो, तर यो स्यालको सट्टामा चाहिँ अहिले विलको युज हुन्छ प्राय, स्याल त्यति युज हुँदैन भन्न खोजेको मैले। अनि विलको नेगेटिभ वान्ट हुन्छ मतलब भन्न खोजेको मैले तपाईँहरूलाई। सो हामीले स्यालको युज गरेर पनि यसरी भविष्यको बारेमा है कुनै पनि निर्णयहरू लिन सक्दो रहेछौँ, कुनै पनि डिसिजनहरू बनाउन सक्ने रहेछौँ। जस्तै म फुटबल खेल्नेछु भन्दाखेरि तपाईँले I shall play football है, I shall play football. ऊ फुटबल खेल्दैछ भन्दाखेरि चाहिँ फेरि he shall play football भन्नु हुँदैन, त्यति बेला चाहिँ तपाईँले विलकै युज गर्नु पर्यो है। He shall भन्नु हुँदैन, अन्ली I र वीमा मात्र स्याल लाग्छ। He will play football भन्नु पर्यो उसको कुरा गर्दा। अन्ली I र वीको कुरा गर्दा, म र हामीको कुरा गर्दा मात्र स्याल आउँछ है त। यो कुराहरू तपाईँले स्यालको युज गरेर भविष्यको बारेमा नेछु नेछौँ भन्दा पनि सक्नुहुने रहेछ भन्ने कुराहरू यहाँबाट सिक्नुभयो। र यहाँ फेरि हेर्नु, मैले दोस्रो दुईवटा सेन्टेन्स लेखिसकेको छु है। यही स्यालको युज गरेर हामीले बनाउने भविष्यको बारेमा कुरा गर्दा भन्ने कुराहरू हामीलाई थाहा भइहाल्यो है। जस्तै अब म हात धुनेछु है, म हात धुनेछु भन्नु पर्यो भने अब यसको पनि हामीले म हात धुनेछु नेछु भनेर आयो होइन, नेछु भनेर आयो मतलब अब भविष्यमा म गर्नेछु भनेर यसले निर्णय गर्यो, डिसिजन गर्यो। अब हामीले यो सेन्टेन्सलाई स्याल युज गरेर कसरी बनाउने त भन्दाखेरि है, सब्जेक्ट को हात धुन्छ, म भनेको को हो त I. Subject भनेकै काम गर्ने मान्छे क्या, म धुने भनेपछि के भयो त सब्जेक्ट I भयो। अनि स्याल युज गर्ने, यो स्यालको सट्टामा विल पनि युज गर्न सकिन्छ, I shall है। अनि अब धुनेछु भनेछ, धुनुलाई के भन्छ वास है, I shall वास, म धुनेछु, I shall वास। के धुनुहुन्छ त तपाईँको अब्जेक्ट के धुनुहुन्छ त ह्यान्ड्स है, I shall wash hands है। यो अगाडि तपाईँले I shall wash my hands भन्दा पनि भयो, मेरो हातहरू धुनेछु भन्दा पनि भयो है। I shall wash my hands, म मेरो हातहरू धुनेछु भन्दा पनि भयो, माई थपिदिएको मैले। त्यसै गरी दोस्रो सेन्टेन्स हेर्नु, हामी हाम्रो कोठा सफा गर्नेछौँ है, आई र वीसँग मात्र लाग्छ नि त, त्यही भएर मैले म र हामी मात्र लेखेको। अब हामी हाम्रो कोठा सफा गर्नेछौँ, भविष्यमा गर्नेछौँ है, यो स्याल भनेको अब अहिले चाहिँ यहाँ भविष्यको कुरा गर्दाखेरि प्रयोग भयो। नेछौँ भन्नुको मतलब अब भविष्यमा गरिने रहेछ भन्ने बुझ्यो होइन। हामी हाम्रो कोठा सफा गर्नेछौँ, कसले सफा कोठा कसले सफा गर्छ त सब्जेक्ट हामी, हामी भनेको को हो त वी है, स्याल स्याल we shall है। के गर्छु भनेको छ, सफा गर्नुलाई के भन्छ क्लिन भन्छ, we shall clean, we shall clean है, हामी सफा गर्नेछौँ, we shall clean, हामी सफा गर्नेछौँ होइन। के सफा गर्नेछौँ त हाम्रो कोठा, हाम्रो कोठा भनेको के हो त our room है, our room. So we shall clean our room, हामी हाम्रो कोठा सफा गर्नेछौँ है, हामी हाम्रो कोठा सफा गर्नेछौँ। तपाईँले अब यो स्यालको सट्टामा विल पनि राख्न सक्नुहुन्छ, जस्तै I will wash my hands, म मेरो हातहरू धुनेछु होइन। We will clean our room, हामी हाम्रो कोठा सफा गर्नेछौँ। नेगेटिभ बनाउँदाखेरि तपाईँले अब के बनाउने त भन्दाखेरि स्यान्ड पनि बनाउन सक्नुहुन्छ, तर स्यान्ड अहिले मोडर्न इङ्ग्लिसमा त्यति युज नभएको कारणले गर्दा तपाईँले वान्ट बनाउने है त। नेगेटिभ बनाउँदा चाहिँ जस्तो नेगेटिभ धुने छुइनँ भन्दाखेरि I won't wash my hands, म मेरो हातहरू धुने छैन होइन। We won't clean our room, हामी हाम्रो कोठाहरू अथवा कोठा सफा गर्ने छैनौँ भनेर तपाईँले स्यालको नेगेटिभमा सान्ट पनि बनाउन सक्नुहुन्छ, तर सान्टको सट्टामा तपाईँले विलको नेगेटिभ will not अथवा वान्ट बनाउन सक्नुहुन्छ है त। सो यसरी हामीले स्यालको युज चाहिँ भविष्यको बारेमा कुनै निर्णय डिसिजन गर्दाखेरि नेछु नेछौँ भन्ने अर्थमा पनि प्रयोग गर्न सकिने रहेछ भन्ने कुराहरू तपाईँले यहाँबाट सिक्नुभयो। अब हामी यो सुटको प्रयोग सिक्छौँ है, सुटको। अब हामी यस पछाडि है सुटको युज गर्न सिक्छौँ।
सुडको अर्थ के हुन्छ भने तपाईँले कसैलाई एडभाइस है, सल्लाह, सजेसन्सहरू तपाईँले सुझाव दिँदाखेरि यसको सुडको युज हुन्छ है। सो तपाईँले यदि कसैलाई सल्लाह सुझाव दिनु पर्यो भने, if you want to give advice है, कसैलाई तपाईँ सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तपाईँले सुडको युज गर्नुहुन्छ। सुडको नेपालीमा अर्थ हुन्छ नुपर्छ है। जस्तै तिमीले समयमै सुत्नुपर्छ, तिमीले ढोका बन्द गर्नुपर्छ, तिमीले मलाई भन्नुपर्छ, यस्तो किसिमको नुपर्छ नुपर्छ है, यस्तो गर्दा चाहिँ राम्रो हुन्छ, त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ भन्नुको अर्थ हो नि त नुपर्छ भनेको है। जस्तै तिमीले चप्पल घर बाहिरै खोल्नुपर्छ, नुपर्छ जस्ता जति पनि हाम्रा नेपाली वाक्यहरू छन् त्यसलाई हामीले अङ्ग्रेजीमा should use गरेर भन्छौँ है। जस्तै you should read, तिमीले पढ्नुपर्छ है। यसरी हामीले सुडको युज गरेर नुपर्छ नु पर्दैन भनेर हामीले भन्न सक्छौँ है त। सुडको युज गरेर हामीले नुपर्छ नु पर्दैन भन्न सक्छौँ। अब मैले यहाँ इक्जाम्पलहरू लेखेको छु, स्ट्रक्चर यही छ, subject should plus verb one plus object है। जस्तै तिमीले मलाई बोलाउनु पर्छ है, तिमीले मलाई बोलाउनु पर्छ, नु पर्छ आउँछ क्या लास्टमा should use गर्दा। जस्तै अब सब्जेक्ट को हो त, तिमीले भनेको के हो त, you, you है, यु, अनि should, you should, you should है, you should, you should है। अब भर्ब वान बोलाउनुलाई के भन्छ, कल, you should call, तिमीले बोलाउनु पर्छ, you should call, तिमीले बोलाउनु पर्छ। कसलाई, मलाई भनेको object me, you should call me, तिमीले मलाई बोलाउनु पर्छ है। यो अर्थले के दियो त अब यहाँनिर तिमीले मलाई बोलाउनु पर्छ भन्ने कुरा चाहिँ को सुझाव दियो। अर्को दोस्रो सेन्टेन्स हेर्नु होला, उसले स्कुल जानुपर्छ है, उसले स्कुल जानुपर्छ भन्दाखेरि सब्जेक्ट के हो त, उसले भन्दा ही, अनि सुड है, he should, हाम्रो स्ट्रक्चर हेर्नु होला, he should है, he should. अब भर्ब वान जानुलाई के भन्छ, गो, he should go, कहाँ जानुपर्छ, school, to school, he should go to school, ऊ स्कुल जानुपर्छ है, उसले स्कुल जानुपर्छ भन्नेले अर्थ दिन्छ है। सुडले दिने भनेकै सल्लाह दिँदा, सुझाव दिँदा, तिमीले यस्तो गर्नुपर्छ है, तिमीले त्यस्तो गर्नुपर्छ है भन्दाखेरि तपाईँ जो हर कोही व्यक्तिलाई सुझाव सल्लाह दिन चाहनुहुन्छ भने सुडको युज तपाईँले त्यति बेला गर्न सक्नुहुन्छ। You can use should to give advice to someone है, कसैलाई सल्लाह सुझाव दिन तपाईँले सुडको युज गर्न मजाले सक्नुहुन्छ। अब तपाईँले यही तिमीले मलाई बोलाउनु पर्दैन, नु पर्छ भनेको अब बोलाउनु पर्छको नेगेटिभ बोलाउनु पर्दैन भन्नु पर्यो भने हामीले के गर्ने भने यही सुडको पछाडि नट थप्ने भइहाल्छ है। जस्तै यहाँ मैले you should call me, तिमीले मलाई बोलाउनु पर्छ, तिमीले मलाई बोलाउनु पर्दैन भन्दाखेरि you should not बनाउने है त। यो सुडलाई के गर्ने अरे हामीले नट बनाउने, should not, you should not call me, तिमीले मलाई बोलाउनु पर्दैन। तिमीले मलाई बोलाउनु पर्छ, नु पर्छ भनौँ भने सुड राख्ने, नु पर्दैन भनौँ भने should not राख्ने होइन। जस्तै अब तिमीले मलाई बोलाउनु पर्छ, you should call me, तिमीले मलाई बोलाउनु पर्छ। तिमीले मलाई बोलाउनु पर्दैन, you should not call me, तिमीले मलाई बोलाउनु पर्दैन। त्यसै गरी उसले स्कुल जानुपर्छ भन्दाखेरि he should go to school भयो होइन, he should go to school, उसले स्कुल जानुपर्छ। अब उसले स्कुल जानु पर्दैन भनेर उसलाई सल्लाह सुझाव दिनु पर्यो भने यही सुडको पछाडि हामीले जस्ट के गर्छौँ, नट राख्छौँ है। He should not go to school, उसले स्कुल जानु पर्दैन। यसरी हामी यहाँ हेर्नु ल, he should not है, he should not, should not है, सुडन्ट पनि भन्न सक्छौँ, should not go to school है, go to school, he should not go to school, उसले स्कुल जानु पर्दैन। यसरी हामीले सुडको युज चाहिँ हर कसैलाई तपाईँले सल्लाह र सुझाव दिनको लागि पनि युज गर्न सक्नुहुँदो रहेछ भन्ने कुराहरू यो सुडबाट तपाईँले सिक्नुपर्ने हुन्छ। यहाँ मैले फेरि दुईवटा सेन्टेन्सहरू लेखेको छु, यसलाई हामीले सुड र should not use गरेर बनाइहेरौँ है त। सुड कति बेला युज गर्दो रहेछौँ त हामीले, कसैलाई यो गर्न तिमीलाई ठिक हुन्छ, यो गर्न तिमीलाई ठिक हुँदैन भनेर सल्लाह सजेसनहरू हामीले दिँदाखेरि है त। अब यहाँ हेर्नुहोस् 3 नम्बरमा, हरिले समय नष्ट गर्नु हुँदैन है, हरिले समय नष्ट गर्नु हुँदैन भन्दाखेरि अब हामीले नो पर्छ भन्दा सुड लगाउने, नो पर्दैन भन्दा के लगाउने, should not लगाउने है। नो पर्दैन भन्दा के लगाउने अरे, यो सुडको सट्टामा हामीले के युज गर्छौँ अरे, should not है, should not, should not, should नटको use गर्छौँ। जस्तै हरिले समय नष्ट गर्नु हुँदैन, जस्तै अब सब्जेक्टको हो त हरि, हरि है, हरि नु पर्दैन भनेको कारणले गर्दा should not राख्ने है, should not, should भनेको चाहिँ नु पर्छ हुन्छ, should not, Hari should not, Hari should not है, should not. अब समय नष्ट गर्नुलाई के भन्छ, वेस्ट भन्छ नि होइन, वेस्ट your time भन्छ नि, waste, Hari should not waste है, हरिले नष्ट गर्नु हुँदैन अरे। सो हरिले नष्ट गर्नु हुँदैन अरे, के नष्ट गर्नु हुँदैन त, टाइम है, time, Hari should not waste time. ए अब हामीले यहाँ टाइम भन्दा पनि his time लेखिदिउँ न होइन, his time उसको समय, हरिले उसको समय नष्ट गर्नु हुँदैन, his time, मैले यहाँ हिज थपिदिएँ है, हरिले उसको समय नष्ट गर्नु हुँदैन, Hari should not waste his time, उसले आफ्नो समय चाहिँ नष्ट गर्नु हुँदैन। अब यहाँनिर फेरि Hari should waste his time भनौँ भने चाहिँ हरिले उसको समय नष्ट गर्नुपर्छ भन्ने हुन्छ है। तर हामीले यस्तो सजेसन, यस्तो एडभाइस कसैलाई पनि कहिले पनि दिँदैनौँ, त्यस कारणले गर्दा should not मैले यहाँ लेखेँ। अब तिमीले तिम्रो ओछ्यान मिलाउनुपर्छ, ओछ्यान भनेको बिस्तारा, आफ्नो सुत्ने बिस्तारा हामीले मिलाउनुपर्छ भनेर कसैलाई तपाईँले सजेसन दिनु पर्यो भने यहाँ पनि should use गरेर कसरी भन्ने भन्दाखेरि तिमीले भन्दा के हो त सब्जेक्ट you है, यु, अनि सुडको युज गर्ने, नुपर्छ भन्दा त सुडको युज गर्ने, you should है, you should, तिमीले नुपर्छ है, तिमीले अब भगवान मिलाउनुलाई के भन्छ, ओछ्यान मिलाउनु, तपाईँको बिस्तारा मिलाउनुलाई मेक your bed भन्छ है। मेक भनेको के हो त ओछ्यान मिलाउनु, you should make है, you should make, तिमीले मिलाउनु पर्छ है, के मिलाउनु पर्छ त तिम्रो ओछ्यान भनेको के हो त, तिम्रो बिस्तारा भनेको your bed है, your bed, you should make your bed, तिमीले आफ्नो बेड के गर्नुपर्छ, मिलाउनुपर्छ। अब यो सुडको सट्टामा you should not make your bed भनेको थियो भने तिमीले तिम्रो ओछ्यान मिलाउनु पर्दैन भन्ने, मिलाउनु पर्दैन, नमिलाए पनि हुन्छ भन्ने अर्थमा आउँथ्यो, तर हामीले त्यस्तो सजेसन कसैलाई पनि नकारात्मक सजेसनहरू दिँदैनौँ है। तिमीले तिम्रो ओछ्यान मिलाउनुपर्छ, you should make your bed है, I should make my bed, मैले मेरो ओछ्यान मिलाउनुपर्छ। यसरी हामीले सुडको युज कुनै पनि कुरा है, what is best to do है, हामीले कुनै पनि कुरा गर्नलाई सही छ भनेर कसैलाई सल्लाह र सुझाव दिँदाखेरि हामीले सुडको युज गर्छौँ र यो गर्नु ठिक हुँदैन भन्दाखेरि should नटको युज गर्छौँ। अब अन्त्यमा तपाईँहरूले है आज हामीले सिकेको स्याल र सुडको युज गरेर है, स्याल र सुडको युज गरेर तपाईँहरूले यो चारवटा सेन्टेन्सहरूलाई कमेन्ट बक्समा बनाउनु होला। केही समस्या केही बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई पर्सनली तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेर तपाईँले लाइक्स, कमेन्ट र सेयर पनि गरिदिनु होला ताकि अरू साथीहरूले पनि सजिलै जिरोसँग सिक्ने अवसर पाउनुहोस् है। अब यो चारवटा सेन्टेन्स तपाईँहरूले यो कमेन्ट बक्समा बनाउनु होला। जस्तै दुईवटा स्यालको युज गरेर दुईवटा सुडको युज गरेर, कुन स्याल युज गरेर बनाउने कुन should use गरेर बनाउने मैले तपाईँलाई सिकाइसकेको छु है। स्याल युज गर्ने भनेको नेछु नेछु भनेर आयो भने लास्टमा है, should use गर्ने भनेको नु पर्छ नु पर्दैन भनेर आयो भने, जस्तै हामीले टेबल सजाउने, हामी टेबल सजाउने छौँ भन्दाखेरि अब यहाँ के आउने भयो त है, तपाईँले यसलाई बनाउनु होला। म केही फुलहरू रोप्नेछु, फुल रोप्नुलाई प्लान्ट भन्छ है, प्लान्ट। अनि उसले चुरोट पिउनु हुँदैन भन्दाखेरि कसरी बनाउनुहुन्छ, र तिमीले तिम्रो बुवालाई सम्मान गर्नुपर्छ भन्दा यो सेन्टेन्स तपाईँले स्याल युज गरेर बनाउनुहुन्छ कि should use गरेर बनाउनुहुन्छ। स्ट्रक्चर बनाउने तरिका यही हो, सब्जेक्ट राख्ने अनि अब स्याल राख्ने।